ज्यान हत्केलामा राखेर जनता 2062-63 को जनआन्दोलनमा लडे। आफ्नो शासन स्थापित गर्न भएको जनआन्दोलन सफल पनि भयो, खुसियाली पनि छायो। नेताहरूले जनताका दुःख हरण हुने वचन पनि दिए। जनताले उनीहरूका कुरा पनि पत्याए। तर शासन नयाँ आए पनि सोच र शैली पुरानै हावी भयो। फलत जनताले लोकतन्त्रमा अपनत्व महसुस गर्न सकेका छैनन्।
जनता नेताहरू सबै मिलेर यत्रो सङ्घर्ष गरेर लोकतन्त्र आयो होइन। धेरै तन्त्र आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो। पहिला जे थियो त्योभन्दा धेरै फरक भयो होइन। तर के भनेदेखि मान्छेको नेता कार्यकर्ता सबैको मनोवृत्तिमा चाहिँ परिवर्तन आएन।
मैले त खासै अनुभूति त गरेको छैन, सरकार छ जस्तो पनि लागिरहेको छैन। किनभने अब करप्सनहरू पनि दिन प्रतिदिन बढिरहेको छ तपाईँको। अब त्यही त हो नि, अब काठमाडौँमा हेर्नु अब बाटोहरू बनाउँछ भनेर आयो, त्यत्तिकै छोडेर धुलो देख्नुभएको छ यहीँनिर। खासै पहिला जस्तै थियो त्यस्तै फिल भएको छ, हल्का डिफ्रेन्ट त चेन्ज भएको छ, तर अझै पनि सिस्टम उही छ।
दुई पटक संविधान सभाको चुनाव भयो, संविधान बन्यो, जनताका अधिकार संविधानमा लेखिए पनि, तर त्यो जनताको जीवनमा पुगेन। शासन व्यवस्थामा धेरै फेरबदल आयो, तर शासकहरूको मूल चरित्र फेरिएन। व्यक्तिगत र दलगत स्वार्थ केन्द्रित राजनीति, विलासी जीवनशैली, स्वेच्छाचारी प्रवृत्ति हिजो तिनै जनताले निरङ्कुशता विरुद्ध आक्रोश पोखेको सडकमा छताछुल्ल पोखियो। सामन्ती राजतन्त्र फालेका दलहरू फेरि आफै नयाँ सामन्त देखिन थाले। त्यसैले यस्तो पनि लोकतन्त्र हुन्छ र भन्ने प्रश्न जनताबाटै उठ्न थालेको छ।
खासै त्यस्तो ठुलो अनुभूति चाहिँ केही पनि छैन, बुझ्नुभयो। किनकि लोकतन्त्र भनेको त अब सबैले एउटा बोल्न पाएका छन् आफूले चाहेको कुरो, त्योभन्दा बढी चाहिँ खासै त्यस्तो कुनै प्रगति भयो जस्तो देखिँदैन।
यो लोकतन्त्र 13 वर्ष पुरा भएर 14 वर्ष लागेको छ आज होइन। यो लोकतन्त्र भन्ने शब्द हटाएर यो लुतन्त्र भन्ने शब्द राखेको भए चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
आफैले लडेर ल्याएको लोकतन्त्र र विश्वास गरेका नेता विकृत हुँदा जनता निराश र आक्रोशित त छन्, तर स्थिर सरकार बनेकोले केही हुन्छ कि भन्ने झिनो आशा भने उनीहरूमा कायमै छ।
खै खासै त केही भयो जस्तो लाग्दैन, खै होला किन,
होला भन्ने आशमा मात्र हो।
आशा मात्रै हो।
यस सरकार अस्थायी सरकारबाट कुनै पनि प्रकारको एउटा विश्वासिलो र भरपर्दो सरसुविधा र विकासात्मक क्रियाकलापदेखि लिएर एउटा राम्रो आश पनि पाउन सकेका छैनन्।
निराश जनता सबैभन्दा खतरनाक हुन्छन्। आफैले लडेर ल्याएको लोकतन्त्र र विश्वास गरेका नेताप्रति वितृष्णा जाग्नु लोकतन्त्रको स्वास्थ्यका लागि हितकर होइन। त्यसैले जनताको गुनासो र समस्या सम्बोधन गरेर लोकतन्त्रको भविष्य सुरक्षित गर्न ढिलो नगर्नु नै शासक, शासित र शासन व्यवस्था सबैका लागि सुखद हुन्छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ अली अस्कर देवानको रिपोर्ट।